दीक्षा। राम्रो बाटो छान्न लाउने, नराम्रो काम रोकी, कहिले काहीँ मनी सोध्छु शिक्षक बन्ने हो कि। मित्रता समाज बढाउनु पर्छ, मित्रता समाज बढाउनु पर्छ, सबै मिलिजुली मित्रता समाज अघि बढ्छ सच्चा हिमाल चोली।
एउटा सम्मान पत्र होला, यसले पक्कै पनि भाइ बहिनीहरूलाई पढ्नको लागि हौसला प्रदान गर्छ र उहाँहरूको उज्जवल भविष्यको पानाहरू कोर्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। किनभने हामीले भाइ बहिनीहरूको पढ्ने एउटा इच्छा, एउटा चाहनालाई हामीले चाहिँ अभिभावकलाई पनि प्रेरणा प्रदान गर्छ।
वक्ता व्यक्तित्वले भन्नुभएको छ, प्राविधिक शिक्षा अबको हाम्रो चाहिँ बाटो भनेको प्राविधिक शिक्षा हो र सिटिइभिटीले धेरै विधाहरूमा प्राविधिक शिक्षा सञ्चालन गर्दै आइरहेको छ र यस नेपाल सरकारको विपन्न परिवार, लक्षित समूह र अझ विशेष गरी दलित परिवारहरूको लागि निःशुल्क रूपमा प्राविधिक शिक्षा डिप्लोमातर्फ र प्री डिप्लोमातर्फको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। तर समय भनौँ डिप्लोमा कार्यक्रमको विद्यार्थी भर्नाको फर्मको म्याद आज मात्रै लास्ट भयो र कतिपयले चाहिँ सायद थाहा पाएको हुनाले चाहिँ फर्म पनि भर्नुभएको होला अथवा चाहिँ कसैको बाँकी हुनुहुन्छ भने तपाईँहरूको आज हामी 5 बजेसम्म पनि फर्म भर्ने समय छ।
तपाईहरूले यो शिक्षाबाट एउटा भनिन्छ नि, यो सबै विभेदलाई अन्त्य गर्ने एउटा ज्योति हो शिक्षा। त्यो शिक्षालाई तपाईँहरूले निरन्तरता दिनपर्छ। यो एसईई परीक्षा त तपाईँहरूको एउटा सुरुवाती चरण हो, त्यसमा तपाईँहरू पास हुनुभएको छ, त्यसको लागि तपाईँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु।
अभियानहरू सञ्चालन गरेका थियौँ। शैक्षिक, सामाजिक र राजनीतिक क्षेत्रमा सशक्तिकरणका थुप्रै कामहरू गरेका थियौँ र थुप्रै कामहरूले आज केही न केही आशाका किरणहरू सञ्चार गरेको छ। पक्कै पनि हाम्रो समुदायले निर्धक्क साथ बोल्न पाउने, आफ्नो अधिकार पैरवी गर्न पाउने, आफ्ना योग्यता क्षमता अनुसारको पेसा व्यवसाय गर्न पाउने र आफ्नो योग्यता र क्षमता अनुसारको शैक्षिक डिग्रीहरू हासिल गर्ने अवसर प्राप्त गरिरहेका छौँ।
कोसिसमै निन्दा मिल्यो भनेर हार मानिँदैन। जिन्दगीको सफरमा सधैँ ठक्कर मात्र मिल्छ भनेर जिन्दगी जिउन छाडिँदैन, जिन्दगी जिउन छाडिँदैन। आफ्नासँग धोका मिल्यो भनेर, आफ्नासँग ढोका मिल्यो भनेर सबैसँग मुख मोड्नु त भएन। आफूलाई माया मिलेन भनेर कसैको दिल तोड्नु त भएन। सोचे जिन्दगी कसको हुन्छ र? चलिरहेको समय रोक्न कहाँ मिल्छ र? जिन्दगी नै त चुनौतीको सामना गर्नु हो, जिन्दगी नै त चुनौतीको सामना गर्नु हो। चुनौती नै अस्वीकार गरे फेरि भविष्यको घर कसरी बलियो बन्ला र? धन्यवाद। एसईई दिएकी छोरीको नतिजाको पर्खाइमा छन् आमाबा। सरी, एसईई दिएकी छोरीको नतिजाको पर्खाइमा थिए आमाबा। छोरीको राम्रो नतिजामा उसको उज्जवल भविष्यको सपना देख्दै थिए आमाबा। हजारौँ सपना सजाएर आँखाभरि बाले आफ्नो छोरीको प्रशंसा गर्थे गाउँभरि। छोरीको पढाइ राम्रोसँग होस् भन्ने चाहना आमाबाको। बाले अझै मेहनत गरी पैसा जुटाउँदै थिए। घरको कामले छोरीलाई नसताओस् भनी सबै काम आमाले नै गर्थे। आज भोलि त अनलाइन क्लास हुन्छ रे, आज भोलि त अनलाइन क्लास हुन्छ रे भन्ने थाहा पाएपछि बाले खाइ नखाई मजदुर गरेको पैसाले छोरीलाई एउटा नयाँ फोन किनिदिए। अनलाइन क्लास पढ्न इन्टरनेट चाहिन्छ रे भनेपछि आमाले आफूले बचाएर राखेको पैसा माटोको भुर्की फोडी निकालिन् र घरमा वाइफाई जडान गरिन्। छोरीको त्यो हरेक माग पुरा गरिदिन्। छोरीले त सङ्घर्ष गर्न नै भुलिसके। फेसबुक, टिकटक जस्ता भाइरसले उमाथि आक्रमण गरिसक्यो। आमा बाको आँखा छल्ने उसको त बानी बसिसक्यो। छोरीको मायामा आमा बाले उसको बिग्रदै गएको उमेर चिन्नै सकेनन्। एसईई नतिजा जब प्रकाशित भयो, छोरीको ग्रेड सिटमा एनजी पो देखा पर्यो। आमा बाको विश्वास एकैछिनमा जलेर खरानी भयो। सपनाको दानी फुटेर टुक्रा टुक्रा भयो। त्यही पनि छोरी।
लागि सोचेर आमाबा उसको हिम्मत बन्न चाहन्थे। एक पटक भएन अर्को पटक होला भनी सम्झाउने गर्थे। छोरीको रुखो बोलीले आमाबाको मन छिया छिया पार्यो। कतियौँ समाजको निन्दा बोली सुनेर, साथीभाइले उडाएको मजाक सुनेर छोरीलाई फाँसीको डोरीमा पो टँग्याउन पुग्यो।